नेपालले उज्बेकिस्तानमा महिला एसियन कप छनौट खेलेपछि पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेल्न लागेको छ, त्यसैमा पनि बलियो प्रतिद्वन्द्वी इरान विरुद्ध। यस खेलपछि नेपाली टोलीले 10 गते भारतसँग पनि मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसपछि 13 कार्तिकमा भारतसँग अर्को एक अनअफिसियल खेल पनि खेल्नेछ। आउनुस् अब कुरा गरौँ इरान र नेपालको योभन्दा पहिलाको इतिहास के कस्तो थियो त भन्ने विषयमा। आशा छ यहाँहरूले यी सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ। सब्सक्राइब नगरेको साथीहरूले नेपालका सम्पूर्ण खेल जानकारी पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई अनि लिङ्कमा भएको फेसबुक पेजलाई पनि विश्वको खेल जानकारी पाउनको लागि फलो र सब्सक्राइब गर्न सक्नुहुन्छ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि दिन सक्नुहुन्छ। आउनुहोस् अब छलफलतिरै लागौँ। 6 वर्ष अघि भुवनेश्वरको कलिङ्ग स्टेडियममा भएको एउटा खेल नेपाली महिला फुटबलको लागि इतिहास बनेको थियो। हिरो गोल्ड कप 2019मा नेपालले शक्तिशाली राष्ट्र इरानलाई 3-0ले हराएको थियो। आशा छ आजको खेलमा पनि त्यही इतिहासलाई दोहोऱ्याउनेछ। त्यो अझै पनि नेपाली खेलप्रेमीको सम्झनामा ताजै छ। उक्त खेलको 41औं मिनेटमा अनिता बस्नेतले खाता खोलेकी थिइन्। त्यसपछि सावित्रा भण्डारी साम्बाले 79औं र 89औं मिनेटमा लगातार 2 गोल गर्दै 3-0 को जित पक्का गरेका थिए। त्यो टोलीमा रहेका सावित्रा, अनिता सहित सरू लिम्बू, हिराकुमारी भुजेल र एन्जिला तुम्बापो सुब्बाले अहिले पनि निरन्तरता पाइरहेका छन्। यो जित निस्किएको ठ्याक्कै 6 वर्षपछि नेपाल फेरि इरानसँग आम्ने सामने हुँदैछ। यसपटक शिलोङको जवाहरलाल नेहरू स्टेडियममा त्रिदेशीय अन्तर्राष्ट्रिय सिरिजको दोस्रो खेलमा यी दुई टोली भिन्न लागेका हुन्। पहिलो खेलमा इरानले भारतलाई 2-0ले हराउँदै आत्मविश्वास बढाइसकेको छ। त्यसैले नेपालका लागि यो खेल सजिलो पक्कै पनि हुने छैन। तर अर्को पाटोमा नयाँ मुख्य प्रशिक्षक नवीन नेउपानेको नेतृत्वमा नेपाली टिमले नयाँ अध्याय सुरु गर्न लागेको छ। उनी भन्छन्, इरान र भारतको खेल हेरेका थियौँ, इरान एक कम्फर्ट जोनमा गइसक्यो। यो एक फ्रेन्डली खेल भन्दा पनि उपाधि लिएर जाने योजनामा छौँ। त्यसैले जित्ने लक्ष्यका साथ मैदानमा उत्रिँदैछौँ। युवा र अनुभवी खेलाडीको मिश्रण रहेको टोलीले शुक्रबारको खेल जितेमा उपाधि जित्ने सम्भावना उच्च हुनेछ। हारेमा इरान नै च्याम्पियन बन्नेछ। त्यसैले नेउपानेले 2019 को गौरवमय लय दोहोऱ्याउने योजना देखाउँछन्। तर इरानले पनि बदला लिने तयारीमा पक्कै पनि हुनेछ। इरानले नेपाललाई निहालिरहेको छ पछिल्लो समयदेखि, किन भन्दा नेपाली खेलाडीहरू एकदम उत्कृष्ट लयमा छन्। त्यही कारणले पनि नेपाललाई इरानले पक्कै पनि कमजोर टोलीका रूपमा लिने छैन। त्यसैले राम्रो खालको रणनीति इरानले बनाएर अगाडि बढ्नेछ र नेपालले पनि राम्रो खालको रणनीति बनाएर अगाडि बढ्नेछ। आशा छ खेल निकै नै रोचक हुनेछ। तपाईँको विचारमा इन्डियालाई 2 गोल गरेको बलियो इरानले के नेपाललाई जित्न सक्ला त? मलाई त आशा छ नेपालले जित्न सक्छ, जित्नुपर्छ। इन्डियासँगको खेलमा कुन कुन गल्ती इरानका खेलाडीले गरेका थिए ती सबै केलाएर रणनीति बनाएर अघि बढेको खण्डमा असम्भव भन्ने केही पनि छैन। त्यसैमा नेपाली चेलीहरू पछिल्लो समयमा विभिन्न देशहरूको क्लबमा गएर त्यहाँको क्लबमा आबद्ध रहेर खेलहरू खेलिरहेका छन्। त्यहाँबाट पक्कै पनि उनीहरूले धेरै सिक्ने मौका पाएका छन्। त्यस सिक्ने मौकाको भरपुर फाइदा आजको खेलमा नेपाली चेलीहरूले देखाउनेछन्। त्यसैमा सावित्रा भण्डारी साम्बाले अहिले कप्तानी सम्हालेकी छन्। आफ्नो सफल कप्तानको पनि उनले प्रमाणित गरेर देखाउनु पर्नेछ र त्यही कारणले पनि उनले आजको खेललाई निकै महत्त्वपूर्ण खेलका रूपमा लिएकी छन् र नेपालले जित्न सक्छ, जित्नुपर्छ। त्यसैको लागि हामीले best of luck Nepali team भनेर भन्न चाहन्छौँ। यदि तपाईँहरूले नेपालले जितोस् भन्न चाहनुहुन्छ भने best of luck Nepali team भनेर हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र अरू केही सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि तपाईँहरूले हामीलाई दिन सक्नुहुनेछ। लाइभ अस्तिको भिडियो हामीले लाइभ भेटाएका थिएनौँ इन्डिया र इरानको। आज यदि कुनै लाइभ हामीले भेटाएको खण्डमा तपाईँहरूलाई पक्कै पनि हाम्रो फेसबुकबाट अपडेट गराउने नै छौँ। त्यसैले पनि हाम्रो फेसबुक पेजमा तपाईँहरूलाई जोडिन आग्रह गर्दछौँ। खेल्छ नेपाल, जित्छ नेपाल, जय नेपाल, जय देश, जय खेलकुद भन्न चाहन्छौँ।